धर्महरू, सबै गुरुहरू, मुनिहरू, सिद्ध पुरुषहरू, प्रज्ञा पुरुषहरू सबैको मूल ध्येय मनुष्यको बोधको उपलब्धि हो। कसरी हामीले हाम्रो बोध उपलब्ध गर्न सक्छौँ, कसरी म मेरै बोध क्षेत्रमा हाम फाल्न सक्छु। कहीँ जानु छैन, फर्किनु छ आफैमा। आफैमा फर्किने विज्ञान हो, विद्या हो, अध्यात्म। आफैमा फर्किने हो। र आफैमा फर्किँदा जुन मेरो आन्तरिक गुफाको बाटो हुँदै हुँदै म जान्छु, आन्तरिक गुफाको अन्तिम तह, आन्तरिक गुफाको पिँधलाई, मेरो मनको अन्तिम पिँधलाई हामीले बोध भन्यौँ। सन्तहरूले त्यसलाई बोध भन्नुहुन्छ। अन्तिम पिँध जहाँ मेरो मन पुरै पवित्र भयो। मन पवित्र भएन भने के हुन्छ? वृत्तिहरू हुन्छन् मनमा। मनका चिन्ता, तनाव, अशान्ति, अवसाद यानि डिप्रेसन, ती सबै पहिलो तहबाट जन्मिने हुन्। दोस्रो तहबाट त आनन्द, प्रेम, करुणा, मैत्री जस्ता कुराहरू मात्रै जन्मिन्छ। मनको दोस्रो तहमा पुग्न सके मैले जीवनका दुःख सुखलाई जिते। मेरो आफ्नै मनको दोस्रो तहमा पुग्न सके। मनको पहिलो तहमा बाँच्न जो बाध्य छ उसैको जीवन दुःख र सुखको कहानी हुन्छ। हामीले आत्मकथाहरू हेऱ्यौँ, कसैको जीवनका कथा हेऱ्यौँ भने कि उसको सुखको कथा हुन्छ कि दुःखको कथा हुन्छ कि दुवै कथा हुन्छन्। सुख र दुःख खालि त्यति नै हुन्छन्। हामीले कविता पढ्यौँ त्यही हुन्छन्, कथा पढ्यौँ त्यही हुन्छन्, आत्मकथा पढ्यौँ त्यही हुन्छन्, हो कि होइन? सबैले मनको पहिलो तहको व्याख्या गरेका छन्, त्यति नै हो जीवन। तर सन्तहरूका वचनहरू हामीले हेऱ्यौँ भने, प्रज्ञा पुरुषहरूका हामीले वचनहरू हेऱ्यौँ भने त्यहाँ मनको पहिलो तहको व्याख्या हुँदैन, दोस्रो तहको व्याख्या हुन्छ। तर हामी चाहिँ पहिलो तहको मात्रै अनुभव भएको भएर दोस्रो तहका व्याख्यालाई पनि हामीले पहिलो तहबाट बुझ्छौँ। भगवान कृष्णले गीतामा भन्नुभयो नि कि कर्म त गर, फलको अपेक्षा नगर। हामीले के गर्यौँ भने या त भगवान कृष्णको यो भनाइ गलत हो भन्यौँ, या हामी कर्म गर्ने छाडिदियौँ, कहीँ गएर बस्यौँ, घर छोड्यौँ। लाखौँको सङ्ख्यामा घर छोड्ने, परिवार छोड्ने, मन्दिरमा गएर बस्ने कामहरू लामो समयदेखि हिन्दूहरूले गरे, बौद्धहरूले अहिले पनि गरिरहेछ। कहीँ कतै गहिरो सन्देश जुन सन्तहरूले दिन्छन् ती सन्देशलाई हामीले चुक्दै चुक्दै गयौँ र आफ्नै प्रकारले व्याख्या गऱ्यौँ। आफ्नै प्रकारले व्याख्या पनि कस्तो, मलाई जे सजिलो हुन्छ त्यही व्याख्या गऱ्यौँ। र बोधको क्षेत्रमा सबैभन्दा बढी काम गर्ने भगवान बुद्ध हो। भगवान बुद्धले जति मनुष्यहरूलाई अनुप्राणित गर्न सक्नुभयो त्यति आजसम्म कसैले पनि गर्न सकेका छैन। करिब करिब आज पृथ्वीभरि हेर्ने हो भने आध्यात्मिक गुरुहरूमा एउटै मात्रै सर्वस्वीकृत नाम छ, त्यो हो भगवान बुद्ध। भगवान बुद्ध भन्ने बित्तिकै यो धर्मको भनेर भन्दैनन्, फलानु धर्म फलानु सम्प्रदायको भन्दैनन्, यो मेरो गुरु पनि हो भन्ने छ। अहिले पनि भगवान बुद्धको त्यो खाले छवि, त्यो खाले ब्रान्ड छ संसारभरि। एक मात्रै हामीले भगवान कृष्ण भन्यौँ हिन्दूको भनिहाल्छन्, राम भन्यौँ हिन्दूको भनिहाल्छन्, ईसा मसीह भन्यौँ इसाईहरूको भनिहाल्छन्, हजरत मोहम्मद भन्यौँ इस्लामको भनिहाल्छन्। केवल एउटा नाम छ आज यो पृथ्वीमा अहिलेसम्म बच्न सकेको, त्यो नाम हो भगवान बुद्ध। बुद्ध भन्ने बित्तिकै फलानु धर्मको भन्ने छैन। धेरै मान्छेलाई बौद्ध धर्म हुन्छ भन्ने पनि छैन, त्यस्तो सोच पनि छैन। किन यति सर्वग्राह्य भगवान बुद्ध हुनुभयो? यसको पछाडि मूल कारण के छ भने उहाँले जे दिनुभयो, धर्मको जुन अवधारणा दिनुभयो, साधनाको जुन अवधारणा दिनुभयो, त्यो बिल्कुल वैज्ञानिक छ। जीवनको विज्ञानसँग ठ्याक्कै मिल्छ, जस्ताको जस्तै मिल्छ। भगवान बुद्धका कुराहरूसँग कुनै पनि वैज्ञानिक पनि राजी हुन्छ सिधै, उसको मनमा पनि कहीँ खटपट हुँदैन कि बाबा यसले के भने होला बेकारको कुरा भन्ने उसलाई पटक्कै हुँदैन। त्यसकारणले आज हामीले हेऱ्यौँ भने संसारभरिका वैज्ञानिकहरू, चिन्तकहरू, विचारकहरू सबै भगवान बुद्धतिर आकर्षित छन्। आज हामीले सेलिब्रिटीहरू हेऱ्यौँ, नोबल पुरस्कार प्राप्त गर्ने महानतम वैज्ञानिकहरू हेऱ्यौँ भने पनि यिनीहरूको बिस्तारै बिस्तारै अध्ययन भगवान बुद्धतिर जान्छ। उनीहरूलाई के थाहा भयो भने अध्यात्मलाई यति वैज्ञानिक तरिकाले पेश कसैले गर्न सक्यो भने त्यो हो भगवान बुद्ध। त्यति गहिरोसँग मनुष्यतालाई थाहा भयो। सबैभन्दा बढी शोध, सबैभन्दा बढी खोज आज भगवान बुद्धका वाणीहरूमा हुने गर्छन्, सबैभन्दा बढी। र भगवान बुद्धले जुन विज्ञान दिनुभयो त्यो विज्ञान चाहिँ आफ्नो बोधको उपलब्धिको सहज, सरल र रसपूर्ण मार्ग हो। त्यो सरल पनि छ, सहज पनि छ र रसपूर्ण पनि छ त्यो मार्ग। आफ्नो बोधको उपलब्धिको लागि हामीले नाना थरी अरू अरू कुराहरू बनायौँ, तर भगवान बुद्धले कहाँसम्म भन्नुभयो कि तिमीलाई न मन्दिर चाहिन्छ, न मूर्ति चाहिन्छ, न कसैको पूजा गर्नुपर्छ, न 2 रुपियाँको अगरबत्ती खर्च गर्नुपर्छ, न कुनै फुल नै तिमीले चढाउने दुःख गर्नुपर्छ, केही पनि गर्नु पर्दैन। भगवान बुद्धले धर्मलाई हरेक व्यक्तिको पहुँचमा पुर्याउनु भयो, हरेक व्यक्तिको पहुँचमा, किनभने केही गर्नै पर्दैन। मसँग आज जे छ त्यही कुरालाई सिधै प्रयोग गरेर, चाहे मसँग केही पनि नहोस्, म एउटा भिखारी नै किन नहौँ, राजादेखि रङ्ग भिखारीसम्मको लागि काम लाग्ने धर्मको अवधारणा अगाडि सारिदिनु भयो। र वास्तवमा धर्म आत्मबोधको उपलब्धि हो। धर्मको सार त्यही हो। म अरू के के गर्छु अर्थ छैन, सबै प्रक्रिया हुन्। म जिन्दगीभर हिँडेको हिँडै गरेँ तर कहीँ पनि पुगिनँ भने त्यसको केही पनि अर्थ छैन। हिँडिन्छ पुग्नलाई। आत्मबोधको उपलब्धि नै भएन भने अरू मैले गरेको कुनै पनि कुरा काम लाग्दैनन्, तिनको ध्येय हुँदैन। अब भगवान बुद्धले के गर्नुभयो त, कस्तो प्रकारको अवधारणा अगाडि सार्नुभयो, यसलाई बुझ्नको लागि हामीले बडो प्राकृतिक तरिका प्रयोग गर्नुपर्छ। भगवान बुद्धले सिधै मान्छे हेर्नुभयो। मान्छेले के गर्छ? मान्छेले दुईटा काम गर्छ जम्मा। मान्छेका दुईटा गति हुन्छन् जम्मा, दुई प्रकारका गति के हुन्छन्? एउटा या त मान्छे स्थिर छ या मान्छे चलायमान छ। त्यो बाहेक तेस्रो कुरो हेर्नु भेट्नुहुन्छ कतै? कि हामी बसेका, आराम गरेका या सुतेका हुन्छौँ, कि हामी चलायमान हुन्छौँ, हिँडेका अथवा चाहिँ केही गरिरहेका हुन्छौँ, कि केही नगरिरहेका, कि केही गरिरहेका। जम्मा दुईटा प्रकृति मनुष्यका छन्, जम्मा दुईटा प्रकृति। र यो मान्छेलाई बसेर मात्रै गर्न मिल्ने ध्यान दियो भने कोही मान्छे चाहिँ दिनको 12-14 घन्टा सक्रिय छ भने त उसले त ध्यानै गर्न पाएन त। र आजको दिनमा त ल ठिक छ, धन सम्पदा धेरै सृजना भएको छ, बसी बसी पनि ध्यान गर्ने हामीलाई फुर्सद होला। तर भगवान बुद्धको बेलामा त त्यो फुर्सद थिएन, किनभने कुनै उद्योग कल कारखाना थिएन, मसिनले केही पनि उत्पादन गर्दैन थियो, प्रत्येक मान्छे काम गर्नु पर्थ्यो। एउटा परिवार चल्नको लागि परिवारका सबै सदस्य काम गर्नु पर्थ्यो। आज एउटा परिवार चल्नको लागि एकजनाले काम गरे पनि पुग्छ, त्यतिखेर त सबैजनाले काम गर्नु पर्थ्यो। त अवधारणा भगवान बुद्धले दिनुभएको बसेर ध्यान गर्ने मात्रै होइन। हामीले भगवान बुद्धको गलत चित्र सार्वजनिक गऱ्यौँ, बसेर ध्यान गरिरहेका बुद्ध। मैले देख्छु यो गलत हो। मैले चिनेका बुद्ध चाहिँ जीवनको सक्रियता, परम सक्रियतामा रहेर पनि अन्तर्बोधलाई उपलब्ध गर्न सक्ने बुद्ध हो। भगवान बुद्धकै जीवनका कथाहरूमा उल्लेख छ कि उहाँ 20-22 घन्टासम्म काम गर्नुहुन्थ्यो, 20-22 घन्टा। गलत हामीले बसिरहेको व्यक्तिको तस्बिर सार्वजनिक गरिदियौँ कि मनुष्यतामाथि ठुलो हामीले हानि पुर्यायौँ कि मान्छेले बुझ्यो कि भगवान बुद्ध भनेको केही पनि नगर्नु भने अल्छीहरूको काम रहेछ कि भन्ने पनि बुझ्यो मान्छेले। त्यो होइन, त्यति सक्रिय, त्यस्तो परम सक्रियता, ससाना कुराहरूतिर पनि जसको ध्यान छ र यति धेरै सूत्रहरू दिनुभयो भगवान बुद्धले। समग्र बौद्ध ग्रन्थहरूमा हेर्ने भने करिब करिब 33,000 सूत्रहरू छन्।
जसले 33,000 सूत्र दिन सक्यो ऊ के बसिरह होला एक ठाउँमा, कि जीवनको परम क्रियामा उपलब्ध भयो होला? गतिमा उपलब्ध हो, गतिमा। भगवान बुद्धले यी दुईटै प्रकृति मनुष्यका देख्नुभयो र दुईटै प्रकृतिलाई हुने मिल्ने प्रकारका ध्यानका विधिहरू दिनुभयो, ताकि जे गर्दा पनि मनुष्यले आत्मबोध स्वबोधको उपलब्धि भने गरि नै राखोस्, चाहे वो स्थिर छ चाहे वो क्रियामा छ, चलायमान होस् या अचल भएर कहीँ बसेको होस्, दुईटै अवस्थामा। अब भगवान बुद्धले यी सबै पद्धतिलाई आफूतिर फर्केर हेर भन्नुभयो। पद्धति के थियो भने, विधि के दिनुभयो भने आफूतिर फर्केर हेर्ने विधि दिनुभयो। आफूतिर फर्केर हेर्नुलाई विपस्सना भनिन्छ। पश्यना भनेको हेर्नु, बी भनेको फर्किनु। विपस्सना भनेको आफूतिर फर्केर हेर्नु। तिम्रो ध्यान पुरै बाहिर छ, बहिर्जगतमा ध्यान छ, अन्तर जगतमा ध्यान पुर्याउनुलाई विपस्सना भनिन्छ। अन्तर जगतमा ध्यान पुर्याउनुलाई। र यी सबै विधिहरूलाई करिब करिब विपस्सना अन्तर्गत हामीले राखे हुन्छ। त्यसकारणले अहिले विपस्सनाका विधिहरू यति संसारभरि ख्याति प्राप्त भएका छन्। यी विधिले जति ख्याति प्राप्त गर्छन् त्यति नै मनुष्यलाई हित पनि हुन्छ, त्यति नै हित पनि हुन्छ। विपस्सना एउटा सर्वाङ्गीण शब्द हो, जुनलाई महर्षि पतञ्जलिले प्रत्याहार भन्नुभयो। जीवन विज्ञानमा हामीले जसलाई सजगता भन्छौँ, धेरै सन्तहरूले सजगता भन्ने शब्द प्रयोग गर्नुभयो। यो त युग अनुकूलको नयाँ शब्द खोज्नु पनि पर्छ। पुरानो शब्दहरू चाहिँ खिइन्छन् के, पुराना सिक्काहरू पुराना नोटहरू खिए चाहिँ काम नलाग्ने भए चाहिँ पुराना शब्दहरूको अर्थ हुँदैन। बार बार नयाँ शब्दहरूको आविष्कार गर्नै पर्ने हुन्छ, कुनै उपाय नै छैन। भगवान बुद्धभन्दा पहिले विपस्सना शब्द प्रख्यातै थिएन, भगवान बुद्धले विपस्सना शब्दै दिनुभयो। त्यस्तै गरी नयाँ मनुष्यलाई नयाँ प्रकारका शब्दहरूको खोजी गरिदिनुपर्छ, होइन भने पुराना शब्दहरूसँग मोह हुन्छ। पुराना शब्दहरूसँग मोहले मनुष्य जहाँ छ त्यहीँ अड्किन्छ, यथास्थितिवादमा अड्किन्छ। सजगता महर्षि पतञ्जलिको भाषामा प्रत्याहार, भगवान बुद्धको भाषामा विपस्सना। विपस्सना के हो त? भगवान बुद्ध आफ्ना भिक्षुहरूलाई भन्ने गर्नुहुन्थ्यो, टक्क रोकिय अनि फर्केर हेर। त्यसको लागि उहाँले भन्नुहुन्थ्यो इही पस्सीको ल हेर भन्नुहुन्थ्यो। इही पस्सीको, यो पाली भाषामा इही पस्सीको शब्दको अर्थ हुन्छ ल हेर, यो हेर, के हेर, यो बाहिर चरा उडिरहेको छ त्यो हेर होइन, बाहिर चरा त उडेको छ त्यो बहिर्जगतमा, त्यसको छाप अन्तर्जगतमा पर्छ, त्यो अन्तर्जगतमा पर्ने छाप हेर, द्रष्टा बन तिमी, अन्तर्जगतमा छाप हेर। त्यस्तै गरी कोही व्यक्ति कहीँ दौडिरहेको छ भने भगवान बुद्ध भन्नुहुन्थ्यो रोकिए एकछिन अनि हेर। दौडिरहेको बेलामा आफ्नो आन्तरिक गुफा हेर्न या द्रष्टा बन्न तिमीलाई गाह्रो हुन्छ जब तिमी चलायमान हुन्छौ। एकछिन रोकिए हेर अनि फेरि अगाडि बढ। त समग्र जुन यो पद्धति छ त्यो पद्धतिलाई हामी विपस्सना अन्तर्गत राख्न सक्छौँ। अब हामी यहाँ जुन विषय चर्चा गर्छौँ, अहिले बौद्ध धर्ममा जुन प्रयोगहरू भइरहेका छन् त्यसमा नमिल्न पनि सक्छ, मिल्नै पर्छ भने जरुरी केही पनि छैन। हामी भगवान बुद्धले दिएको मूल देशनाको चर्चा गर्दैछौँ, मूल कुराको चर्चा गर्दैछौँ र त्यो मूल कुरा जस्ताको जस्तै आज जताततै छ भन्ने आवश्यक छैन। ठिक छ, बिस्तारै बिस्तारै प्रयोगहरू आफ्नै प्रकारका हुन थाल्छन्, प्रयोगहरू बिस्तारै कस्टमाइज्ड हुन्छन्, आफ्नो जुन जुन प्रकारको प्रवृत्ति छ त्यही अनुसारको प्रयोगहरू हामी विधिहरू बनाउँदै लैजान्छौँ। अब जब व्यक्ति स्थिर हुन्छ, त्यो स्थिर भएको बेलामा प्रयोग गर्न मिल्ने विधि के हो र व्यक्ति जब चलायमान हुन्छ त्यतिखेर प्रयोग गर्ने विधि के हो? स्थिर भएको बेलामा पनि मनुष्यसँग दुईटा कुरा भने हुन्छ, ध्यान दिनु होला। जब म केही नगरिकन बसिरहेको छु, त्यतिखेर पनि मसँग दुईटा कुरा हुन्छन्। के हुन्छ? पहिलो कुरो श्वास चल्छ, केही नगर्दा पनि श्वास नै हुन्छ। श्वासलाई आउँदै जाँदै गरेको श्वासलाई हेर, त्यो चलि नै रहेको छ, त्यसलाई आनापान सती भनियो।
आउँदै जाँदै गरेको स्मरण, आउँदै जाँदै गरेको श्वासको स्मरण आनापान सती भनियो त्यसलाई। एउटा त श्वासलाई हेर्ने प्रक्रिया भयो, बस श्वास आउँछ श्वास जान्छ, आफ्नो तर्फबाट अरू केही पनि नगर, आउँदै जाँदै गरेको श्वासलाई थाहा पाऊ, हेर। श्वासप्रति सजगता आनापान सती हो। श्वासप्रति सजगता। फेरि आनापान सती चाहिँ प्राणायाम होइन नि, प्राणायामको उद्देश्य छुट्टै हो, आनापान सतीको उद्देश्य छुट्टै हो। हामी आनापान सतीको प्रयोग गर्छौँ, त्यसपछि हेरौँला कसरी प्रयोग गर्न सकिँदो रहेछ आनापान सती भनेर। एउटा त भयो स्थिर भएको बेलामा प्रयोग गर्न मिल्ने विधि आनापान सती अथवा चाहिँ श्वासको क्रमलाई, आउने जाने क्रमलाई निहाल्ने, तटस्थ बसेर निहाल्ने। दोस्रो, श्वास त चलेको छ, सँगसँगै शरीरमा विभिन्न प्रकारका संवेदनाहरू हुन्छन्। शरीरमा मनमा घरि विचार चल्छन्, घरि शरीरको कुनै ठाउँमा सजिलो हुन्छ, घरि असजिलो हुन्छ। यो जुन मनभित्र उठ्ने विचारहरू हुन्छन्, मनभित्रका जुन हृदयका जुन भावना हुन्छन् नि, ती भावनाको संवेग, इमोसन्स शरीरले अनुभव गर्छ। हाम्रो शरीरले अनुभव गर्छ। घरि हामीलाई रिस उठ्छ, घरि हामी दुखी हुन्छौँ, घरि खुसी हुन्छौँ। यो जम्मै शरीरले अनुभव गर्ने संवेगहरू हुन्, यिनीहरू इमोसन्सहरू हुन्। इमोसन्स चाहिँ के हो? मनमा भएका कुरा मनले शरीरमा पठाइदियो भने त्यसलाई इमोसन्स भनिन्छ। रिस इमोसन हो, संवेग हो। प्रेम पनि एक प्रकारको संवेग हो, घृणा पनि संवेग हो, लोभ पनि संवेग हो, डर पनि संवेग। संवेगले के गर्छन्? मनुष्यलाई केही गर्न लगाउँछ कि मलाई रिस उठ्यो भने म यसै बस्न सक्दिनँ, अब मैले केही गर्नै पर्छ, कि म केही गर्छु होइन भने रिसले मलाई केही गर्छ, कि मैले केही गर्नु पर्यो होइन भने रिसले नै मलाई केही गरिदिन्छ। संवेग चाहिँ के हो भने मनुष्यलाई वेग दिनको लागि, वेगवान बनाउनको लागि प्रकृतिले जन्माउने रसहरू हुन्, इमोसन्सहरू। त या म बसिरहेको बेलामा या त म मेरो श्वासप्रति, आउँदै जाँदै गरेको श्वासप्रति ध्यान दिन सक्छु, या मेरा शरीरमा मनमा उठेका संवेगहरूप्रति ध्यान दिन सक्छु। दुईटै मात्रै तरिका भयो। शरीरमा विभिन्न प्रकारका संवेग बनि नै रहेका हुन्छन्। म चुपचाप बसेँ, शरीरका विभिन्न प्रकारका संवेदनाहरू कहीँ चिलाइरहेको छ, कहीँ सजिलो छ, कहीँ असजिलो छ, कहीँ मनभित्र केही कुरा उठिरहेको छ, केही विचार उठिरहेको छ, कहीँ मेरो मनभित्र कुनै तत्त्व सक्रिय भइरहेको छ, त्यसलाई मैले चुपचाप निहालेँ। र ध्यान दिनुहोला, बिना हस्तक्षेप, हस्तक्षेप गर्न पाइँदैन। श्वासमा पनि हस्तक्षेप गर्न पाइँदैन, न लामो बनाउन पाइन्छ न छोटो बनाउन पाइन्छ, न त्यो संवेदनालाई न त्यो संवेगलाई मैले सानो या ठुलो बनाउन मिल्छ। जस्तो भइरहेको छ म आरामसँग चुपचाप तटस्थ बनेर, करिब करिब साक्षी बनेर त्यसलाई नजिकबाट निहाल्दै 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 म गएँ भने म गहिरो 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 जान्छु, किनभने सारा संवेगहरू आन्तरिक गुफाको पहिलो तहमा उठ्छन्। संवेगलाई निहाल्न थालेँ भने आन्तरिक गुफाको पहिलो तहलाई मैले निकालेँ, आन्तरिक गुफाको मैले पहिलो तहलाई निहालेँ भने के भयो, निहाल्दै निहाल्दै त्यही तहको माध्यमबाट दोस्रो तहमा आम फालिदिन्छु म। कुनै पनि संवेगलाई मैले नजिकबाट अनुभव गर्न थालेँ भने बिस्तारै म संवेगको अन्तिम बिन्दुसम्म पुग्छु, जहाँबाट संवेग जन्मिन्छन्, जहाँबाट संवेगहरू जन्मिन्छन् त्यो बिन्दुसम्म पुग्छु। संवेग जन्मिने बिन्दुमा म पुगेँ भने त्यहाँबाट म दोस्रो तहमा आम फाल्न सक्छु। अब मनुष्यको चेतना बोधमा उपलब्ध हुन्छ संवेग हेर्दै हेर्दै। मलाई रिस उठ्यो, रिसलाई मैले केही गर्नुपर्ने जरुरी छैन, आँखा बन्द गरेर चुपचाप बसेँ र त्यो रिसलाई मैले अनुभव गर्न थालेँ। रिस उठ्यो भनेर म रिसाइनँ। हामी साधारणतया के गर्छौँ, डर लाग्यो भने अझ बढी डराउँछौँ, रिस उठ्यो भने अझ बढी रिसाउँछौँ। म रिस उठ्नु नहुने त्यो होइन, उठ्न हुने नहुने कुरै छैन, प्रकृतिले दिएको एउटा उपहार हो। हरेक संवेगहरू, हरेक भावहरू प्रकृतिले दिएका सुन्दरतम उपहारहरू हुन्, हरेक संवेदनाहरू।
ती संवेदनालाई मैले नजिकबाट अनुभव गर्दै गर्दै जाउँ। कुनै वासना उठ्यो, चाहे काम वासना उठ्यो, चाहे अरू कुनै वासना उठ्यो, मैले केही गरिनँ, केवल म निहाल्दै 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 गएँ भने मेरो मनको सबैभन्दा भित्री तहसम्म त्यसले पुर्याइदिन्छ। त्यो वाहन बन्न तयार छ, त्यसले मलाई बोकेर भित्र लैजान्छ। किनभने ती जम्मै ममै उठेका हुन्, म भित्रका कुराहरू हुन् तिनीहरू, कहीँ बाहिरबाट भएको होइन। तपाईँले मलाई बाहिरबाट केही गाली गर्नुभयो, दुईटा नमिठा शब्दहरू, अप्रिय वचन बोल्नुभयो, त्यो त तपाईँले गरेको हो। तपाईँले गर्दैमा म रिसाउनुपर्छ भन्ने जरुरी केही पनि छैन। तपाईँको अधिकार हो मलाई गाली गर्ने, मेरो अधिकार हो रिसाउने या नरिसाउने। म आफ्नो अधिकार प्रयोग गरेर हाँसिराख्न पनि सक्छु। कसैले मलाई केही गर्यो भने त्यसले मलाई चाहिँ प्रभावित पार्नै पर्छ भन्ने जरुरी केही पनि छैन। के जरुरी छ? हामीले अलिकति तरिका नजानेर न प्रभावित भए हो। तरिका जान्ने भने त बाहिरबाट कसले के गर्छ त्यसको त अर्थै छैन त मलाई। म प्रभावमा किन बाँच्ने, स्वभावमा बाँच्न सक्छु। त यो जुन संवेगहरू छन् म भित्र उठ्ने, मेरा जुन संवेदनाहरू छन् तिनलाई नै मैले वाहन बनाइदिएर रिसलाई नै मैले साधनाको बिन्दु बनाइदिन सक्छु, वासनालाई नै मैले साधनाको बिन्दु बनाइदिन सकेँ। म भित्र लोभ उठिरहेको छ, लोभको ज्वार भाटा उठेको छ म भित्र, त्यही लोभलाई समातेँ र त्यो लोभले मलाई अन्तिम बिन्दुसम्म लगिदिन्छ। शरीरले उत्पन्न गर्ने, मनले उत्पन्न गर्ने सारा भावहरू, सारा संवेदनाहरू हाम्रा सम्पत्ति हुन्। यी विपत्ति होइनन्, केही पनि होइनन्, यिनले केही पनि बिगार्दैनन्, हामीले नजानेर मात्रै हो बिगार्न दिएको। त यी दुईटा विधि, एउटा त संवेदना हेर्ने, अर्को श्वास हेर्ने, यी दुईटा विधि मनुष्य स्थिर भएको बेलामा प्रयोग गर्ने हो। त्यसपछि मनुष्य चलायमान भएको बेलामा के प्रयोग गर्ने, त्यसको लागि पनि भगवान बुद्धले दिनुभएको छ विधि। भगवान बुद्धले आफ्ना भिक्षुहरूलाई लिएर हिँडिराख्नुहुन्थ्यो। करिब करिब बर्खावास बाहेक, पानी परेको बर्खाको बेला बाहेक भगवान बुद्ध निरन्तर चलायमान हुनुहुन्थ्यो। बर्सातको बेलामा त अब न त्यतिखेर पिच सडक हुने गर्थे, न व्यवस्थित कुनै अरू मार्गहरू नै थिए। त्यतिखेर त अब त्यो जङ्गली मार्गहरू हिँड्नु पर्थ्यो र नदीहरू बढ्थे, ससाना झरनाहरू पनि ठुल्ठुला हुन्थे गाउँघरमा, अनि त्यहाँबाट हिँड्न नसक्ने अवस्था हुन्थ्यो। बर्खामा उहाँहरू कहीँ बास बस्नुहुन्थ्यो, त्यसलाई बर्खा बास भनिन्थ्यो। तर अरू बेला त निरन्तर चलायमान हुनुहुन्थ्यो। त चलायमान हुने अवस्थालाई नै ध्यान बनाइदिनु भयो भगवान्ले। त्यसको नाम राख्नुभयो चक्रमण। चक्रमण के हो? जब मेरो शरीरले गति गर्छ, शरीरले चाहे हात होस् चाहे खुट्टा हुन्, शरीरको कुनै पनि अङ्ग होस्, जब त्यसले गति गर्छ नि, त्यो गति गर्दाखेरि म भित्रको आन्तरिक गुफा हल्लिन्छ। शरीरको गतिसँगै म भित्रको सूक्ष्म मन पनि हल्लिन थाल्छ। शरीर हल्लियो भने मन पनि हल्लिन्छ, मन हल्लियो भने शरीर पनि हल्लिन्छ। यी दुइटै सँगै नृत्य गर्छन् के शरीर र मन करिब करिब राधा कृष्ण हुन्। शरीरलाई राधा भनियो, मनलाई कृष्ण भनियो, दुइटै सँगै नृत्य गर्छन् या शिवशक्ति हुन्, दुइटै सँगै नाच्छन्, रासलीलासँगै भइ नै रहन्छ। शरीर जब चलायमान हुन्छ, गतिवान हुन्छ शरीर, शरीरमा केही गति आउँछ, त्यतिखेर मभित्रको आन्तरिक गुफा पनि हल्लिन्छ र मेरो शरीर त चलिरहेको छ, तर म चलिरहेको शरीरतिर बिस्तारै ध्यान दिन थालेँ भने आन्तरिक गुफाको पहिलो जुन खोल हो, बाहिरी खोल, त्यतातिर मेरो अन्तर्मनको बाहिरी खोलतिर ध्यान जान थाल्छ, द्रष्टा भइहाल्छु म। म हिँडिरहेको छु, हिँड्ने कृत्यप्रति म संवेदनशील भएँ, हिँड्ने कृत्यप्रति म भित्रबाट सजग भएँ भने अचानक के हुन्छ? अचानक त्यो हिँडाइभित्र म द्रष्टा बन्न थाल्छु बिस्तारै। हिँडाइ मेरो लागि हिँडाइ मात्रै रहेन, ध्यानको विधि पनि बन्यो। हाम्रो शब्द हो सजगता। शरीरका क्रियाप्रति सजग हुनु चक्रमण। त्यो चाहिँ स्थिर नभएर चलायमान भएको बेला भयो र शरीर जब स्थिर हुन्छ त्यतिखेर दुईटा विधि ती विषयमा हामीले चर्चा गरिसक्यौँ। त्यसकारणले हामी आफूलाई जुन सजिलो हुन्छ, जुन सहज हुन्छ त्यही विधि प्रयोग गर्न सक्छ। म अहिले जे गरिरहेको छु त्यसैलाई ध्यान बनाउन सक्छु। केही गरिरहेको छैन, म थपक्क बसिरहेको छु। म बसे पनि मेरो श्वास आउनु जाने त गरेको छ नि, छ कि छैन? त्यसैलाई मैले ध्यान बनाइदिएँ। श्वास त धेरै गहिरो जान्छ। हरेक श्वासले मेरो आन्तरिक गुफाको पहिलो तहलाई छिचोलेर दोस्रो तहसम्म पुग्छ। श्वास सेतु, श्वास पुल हो। श्वासको गहिराईलाई हेर्न थाल्ने हो भने व्यक्ति सबैभन्दा गहिरो हुन्छ संसारमा। श्वासको गहिराईले व्यक्तिको गहिराई नाप्छ। आउँदै जाँदै गरेको श्वासलाई मैले निहालेँ भने म मेरो आन्तरिक गुफाको भित्री तहसम्म पुगिदिन्छु, जहाँ आन्तरिक गुफाको त्यस्तो भित्री तह जहाँ सबै कुरा शान्त छन्, जहाँ मेरो बोध छ, त्यहाँसम्म पुग्छु म श्वासको माध्यमबाट। श्वासले पनि मलाई त्यहीँ पुर्यायो, संवेदनाहरूले पनि कहाँ पुर्याए? त्यहीँ पुर्यायो। र त्यसपछि शरीरका गतिहरूलाई निहाल्न थालेँ, गतिहरूप्रति सजग भएँ म भने ती गतिले पनि मलाई त्यहीँ पुर्याइदिए, किनभने हरेक गतिले मेरो आन्तरिक गुफालाई हल्लाउँछन्। आन्तरिक गुफाको पहिलो तह पुरै हल्लिन्छ, हल्लिएर व्यक्ति दोस्रो तहलाई छुन छुन खोज्छ। हरेक गतिमा मेरो हात जब चलिरहेको छ, यो चलिरहेको हातलाई मैले निहालेँ, चलिरहेको हातप्रति म सजग भएँ भने मेरो आन्तरिक गुफाप्रति सजग भइहालेँ म। अन्तर्जगत पनि हल्लिन्छ, बहिर्जगत मात्रै हल्लिँदैन।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।